Hello, good morning everyone. आज चाहिँ मैले खानामा अचार अनि बटर आलुको तरकारी अनि दाल अनि आमा बाबाको लागि मिल्क अनि त्यस पछाडि मेरो यहाँ कुकरमा भात पनि रेडी हुँदैछ। अनि भात पनि पाकिसक्यो। अनि हाम्रो प्यारो स्याडोजीको लागि नि पाक्दैछ। अनि मेरो फुलहरू हेर्नु न, कस्तो राम्रो फुलिरहेको छ कि। आम्मै नि, म त नि हराएँ मेरो फुलबारीमा। मलाई चाहिँ फुल्ने फुलहरू एकदमै मनपर्छ। म यहाँ फर्स्ट आउँदाखेरि चाहिँ यहाँ नफुल्ने फुलहरू थियो, मैले त्यो सब फालेर अनि फुल्ने फुलहरू मात्र रोपेँ। अनि मेरो फुलहरू हेर्दा हेर्दै म त फुलबारीमै हराएँ। त्यस पछाडि बस कुरेर बसेको अनि ठ्याक्क हातमा गयो क्या आँखा। अनि यसो ब्याङ्गललाई हेरेँ, यो मेरो ब्याङ्गल त कति पुरानो पो, 2079मा किनेको, अहिले त 2083 हो नि त, खुइलिँदा पनि खुइलिन्न, कस्तो राम्रो टलक क्या। अनि मेरो फेभरेट पनि हो, अनि मैले दिनकै लगाउने भने यही हो क्या फेरि। अनि अन्त यहाँ बस कुरेर बसेको पनि 15 मिनट ओभर भइसकेको थियो, तर बस आउनेको नामै छैन। भित्री बाटो भएर होला खासै धेरै आउँदैन, एकदम लङ टाइम वेट गर्नुपर्ने के। अनि तर मिठो हावा चलिरहेको थियो। हाम्रो एरियातिर चाहिँ एकदम मिठो हावा चल्छ के, चिसो भइरहेको छ। बल्ल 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 गाडी आयो होइन। अनि गाडीमा चाहिँ म सबभन्दा लास्टमा बसेँ कि, म चाहिँ अगाडि कहिल्यै बस्दिनँ, बुढाखाडा आयो भने उठाइदिइहाल्छ, जाऊ तिमी पछाडि उभिऊ, तिमी ज्येष्ठ नागरिकलाई सिट देऊ भन्छ नि त। अनि त्यही भएर म चाहिँ खाली भए पनि सबै सिटमा नबसिकन म चाहिँ लास्टमै आएर बसेँ क्या। अहिले मान्छे भरिँदा भरिँदा आखिरीमा त्यो अलिकति एजेड आयो भने मलाई उठाइदिइहाल्छ भनेर। अनि त्यस पछाडि बल्ल बल्ल गाडी आएर अनि म चाहिँ गाडीमा अनि म घर फर्किने बेलामा चाहिँ यति ठुलो पानी पऱ्यो कि, यति ठुलो पानी पऱ्यो कि मलाई त पानीले कुटेर चप्पल चिप्लो भएर हिँड्न पनि कति गाह्रो भइरहेको थियो। छाताले पानी छेकिरहेको थिएन, छड्के परेको, त्यही माथि ठुलो परेको पानी बाक्लो। अनि के अरे हावा पनि कस्तो चलिरहेको थियो कि बाटोमा खोलै बगेको थियो त्यो पानी धेरै ठुलो परेको भएर। अनि सबैजना आफ्नो घरमा उभानोमा बस्या होला अफिसमा, म भने हेर जस्तो भयो कि एक्लै थिएँ त्यो बाटोमा म। अनि त पानीले कुटेर हालत खराब भयो मेरो आज त। अनि त्यस पछाडि हावा पनि कति ठुलो चलिरहेको थियो क्या, अन्त मकैहरू त पुरै यताउता ढल्किरहेको थियो त्यो हावाले पानीले। कहिले घर पुगो भइरहेको थियो मलाई चाहिँ, तर चप्पल चिप्लो भएर हिँड्न पनि अप्ठ्यारो भएर लुगा सबै भिजिसकेको थियो कि। कतिखेर घर गएर कपडा चेन्ज गरेर मिठो तातो खाउँ जस्तो भइरहेको थियो मलाई चाहिँ। अनि पानी यति ठुलो पऱ्यो, यति ठुलो पऱ्यो कि ओ my God. यो वर्ष चाहिँ मैले फर्स्ट टाइम यो पानीको कुटाइ खाएँ है यो इयरमा चाहिँ। अन्त म चाहिँ छिटो छिटो छिटो, त्यही पनि चप्पल चिप्लो भए पनि छिटो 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 घरतिर लम्किएँ। अनि त घर गएर कहिले मिठो खाजा बनाएर खाउँ जस्तो भइसकेको थियो मलाई चाहिँ, पानी यति बाक्लो परेको। अनि आएँ घरमा म चाहिँ जसो तसो। अनि मेरो फेभरेट भनेको किमा नुडल्स नै हो, फेरि किमा नुडल्स नै खान मन लाग्छ। अनि त्यही किमा नुडल्स बनाएर तातो तातो खाएँ। अन्त मेरो फेभरेट नै यही हो, योभन्दा अरू त मिठै लाग्दैन गाइज। यो खाएपछि अरू त खानै मन लाग्दैन, के को लत बस्यो यो। जाँड रक्सी खाने मान्छेलाई पनि त यस्तै लत बस्यो होला कि, हामीलाई किमा नुडल्स खाने लत बस्यो जस्तो। अनि यस्तो यम्मी भयो, डेलिसियस। अनि आजको मेरो दिन पनि सक्यो।